इलामको रोङ गाउँपालिका तपाई हामी सबैले सुनेको र जानेको गाउँपालिका। झापाबाट इलाम प्रवेश गर्दा इलामको पहिलो गाउँपालिका नै रोङ गाउँपालिका हो। तर हामीलाई रोङ गाउँपालिका अन्तर्गतको यो गुगल पोइन्टको बारेमा सबैलाई थाहा नहुन सक्छ। आज हामी उक्त गुगल पोइन्टको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। बिर्तामोडबाट चाराली हुँदै हामी इलामको र झापाको सङ्गम स्थल जोरकलश पुग्नेछौँ र जोरकलशबाट हामी कुटी डाँडा हाँसपोखरी हुँदै गुगल पोइन्टसम्मको यात्रा तय गर्नेछौँ। झापा खबरको यो टिम उक्त स्थानतर्फ प्रवेश गरेको छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ झापा खबरमा। आज चाहिँ हामी झापाबाट नजिक रहेको एउटा पर्यटन क्षेत्रलाई देखाउनका लागि, हजुरहरूलाई पनि घुम्न जान सहज होस् भनेर उक्त त्यो क्षेत्र देखाउनका लागि हामी यहाँ चारालीबाट हामी इलाम जिल्लासम्म जाने जमर्को गरिरहेका छौँ र तपाईँहरूलाई थप बाटो पनि देखाउनेछौँ र केही बेरमै हामी भिडियो मार्फत तपाईँहरूलाई उक्त क्षेत्र देखाउन लगिरहेका छौँ।
इलामको रोङ गाउँपालिकामा नयाँ पर्यटकीय गन्तव्यको पहिचान भएको छ। इलामका थुम्का थुम्काबाट सुर्योदय देख्न सकिने भए पनि रोङको पर्यटकीय गन्तव्य गुगल पोइन्टबाट सुर्योदयसँगै तराईका रमणीय क्षेत्रको पनि अवलोकन गर्न सकिन्छ।
हामी मेची राजमार्ग करिब 30 देखि 45 मिनट पछाडि चाहिँ हामी कर्स्याङ पदमार्ग आइपुगेका छौँ भने यहाँबाट हामी तपाईँहरूलाई गुगल पोइन्ट लाने प्रयत्न गरिरहेका छौँ र यो दृश्यमा हाम्रो टिम, झापा खबरको टिम लगायत साथीहरू सबै उपस्थित भइसकेका छौँ। बाइकमा देख्न सक्छौँ, यहाँबाट हामी बाइकमा जाने प्रयत्न गर्दैछौँ र थप भिडियोहरू हामी बाटोमा देखाउनेछौँ।
कर्स्याङ पदमार्गबाट सुरु हुने गुगल पोइन्टको यात्रा त्यति सहज छैन। हामीले सुनेसम्म बाटो अत्यन्तै अप्ठ्यारो छ। हामी तपाईँलाई दृश्यबाट पनि देखाइरहेका छौँ। यो 1825 मिटरको उचाइमा रहेको डाँडामा विभिन्न हिमश्रृङ्खला समेत देख्न सकिन्छ। अत्यन्तै कष्टकर यात्रापछि हामी बीचबीचमा बिसौनीका लागि बनाइएका चौतारामा पुग्छौँ अनि एकैछिन रमाइलो गर्दै हाम्रो गन्तव्यलाई अगाडि बढाउँछौँ। कष्टकर यात्राका बीचमा एकछिन मनोरञ्जन पश्चात हाम्रो यात्रा पुनः त्यही अप्ठ्यारो बाटोबाट सुरु हुन्छ। यो टिम पुनः कर्स्याङ पदमार्गबाट अगाडि बढ्छ। हेर्नुहोस्, बाटो अत्यन्तै हिलो छ, तथापि यो पदयात्राका लागि निर्माण गरिएको बाटोमा जबरजस्त हामीले सवारी साधन लिएर गइरहेका छौँ, जुन गाउँपालिकाको योजना अन्तर्गत पर्दैन।
आदरणीय दर्शकवृन्द, निकै कष्टकर बाटो, बाइकमा पनि यात्रा गर्न निकै नै गाह्रो देख्यौँ हामीले भिडियोमा, तपाईँहरूलाई पनि देखाउने प्रयत्न गऱ्यौँ। यदि तपाईँ आउँदै हुनुहुन्छ भने बाइकमा यो बाटोमा हिँड्दा चाहिँ एकजना मात्रै सिङ्गल सिङ्गल हिँड्नका लागि तयारी हुने गरी आउनुपर्छ। जस्तो यहाँ देख्न सक्छौँ, धेरै त्यो गुगल पोइन्टमा जानका लागि धेरैजना दर्शक महानुभावहरू हामीसँगै हुनुहुन्छ, झापा खबरसँगै हुनुहुन्छ, सँगै सहकार्य गर्दै हुनुहुन्छ। तपाईँहरूलाई अझै थप बाटोहरू देखाउँदै हामी उक्त क्षेत्रमा पुर्याउने प्रयत्न गरिरहेछौँ।
मेची राजमार्गको हरकटे बजारबाट करिब 1.5 किलोमिटर पैदलबाट घना जङ्गल पार गर्दै यो स्थान पुग्न सकिन्छ। बीचमा हामीले गुगल आकारको एउटा संरचना देख्यौँ र त्यसबाट तस्बिर खिच्दै वरिपरिको दृश्यावलोकन गर्यौँ। हुस्सु र कुहिरोका कारण हामीले सबै दृश्यहरू देख्न सकेनौँ, तथापि हाम्रो यात्रा यहाँबाट यो कष्टकर बन्दै अगाडि बढ्यो। कष्टकर यात्राका बीचमा जाँदै गर्दा हामीले गाउँपालिकाका अध्यक्षलाई पनि भेटिहाल्यौँ अनि उहाँलाई हामीले सोध्यौँ, यो बाटो किन अप्ठ्यारो छ, यसलाई सहज बनाउन सकिँदैन?
खरसाङ पदमार्ग वास्तवमा हिँडेर आउने मार्ग हो। हिँड्नको लागि यो ठिकै छ। साइकलिस्टहरू, माउन्टेन बाइकरहरूले चाहिँ च्यालेन्जिङ पोइन्टहरू धेरै सकिएछ। सहज बाटो भयो भने हामीलाई मजा आउँदैन, धेरै सजिलो नबनाइदिनु भनेको छ। र अब हामी चाँडै चाहिँ यो बाइकहरू पनि आउने गरेको छ, यसलाई चाहिँ रोक्दैछौँ। त्यस कारणले हिँड्नको लागि ठिक छ। यसलाई थप सरसफाइ, सुरक्षा, खानेपानी, शौचालय लगायतको कुराहरूमा हाम्रो ध्यान जानेछ।
हाम्रो यात्रा यहाँबाट पुनः अगाडि बढ्यो, तर जाँदै गर्दा बीचमा एउटा गिद्धको आकृतिको कुनै स्तम्भ देख्यौँ, जसको उद्घाटन हामी गएकै दिन रहेछ। यो उद्घाटन समारोहमा पुनः हामीले गाउँपालिका अध्यक्षलाई भेट्यौँ र यो संरचना किन निर्माण गरियो भन्ने विषयमा सुटुक्क समय निकालेर सोधिहाल्यौँ।
गिद्ध प्रकृतिको कुचिकारको रूपमा मानिन्छ। प्रकृतिमा रहेका सडे गलेका सिनो जति उसको आहारा हुनेछ।
जुन आएर उसले खाएर पचाउँछ, जुन सिनो गिद्धले नखाएर कुकुर बिरालो मुसाले खाइदियो भने हामीसँग चाहिँ हाम्रो चाहिँ मानव जीवनमा चाहिँ थुप्रै हैजाहरू, ठुल्ठुलो रोगहरू चाहिँ भित्रिन सक्छ। त्यस कारणले यो प्रकृतिमा गिद्धको अत्यन्तै ठुलो महत्त्व छ। अहिले सङ्ख्या घट्दो दरमा छ। यसलाई संरक्षणमा जुटेर सबै लागेर हाम्रो प्रकृति इकोसिस्टमलाई ब्यालेन्स गर्नको लागि गिद्ध संरक्षणको ठुलो महत्त्व छ। त्यस कारणले हामीले खरसाङ पदमार्गको बिचमा यो गिद्धको स्ट्याचु बनाएर हामीले आजको दिन यो अन्तर्राष्ट्रिय गिद्ध संरक्षण तथा सचेतना दिवसको अवसर पारेर उद्घाटन गरेका छौँ। र देशैभरिका नागरिक, विश्वभरिका नागरिक चरा सँगसँगै गिद्ध संरक्षणमा लाग्न जरुरी छ।
गुगल पोइन्ट समुद्र सतहबाट 1800 मिटर उचाइमा अवस्थित छ, जसतर्फ हाम्रो यात्रा पुनः अगाडि बढ्यो। पुग्दै जाँदा रोङ गाउँपालिका 3बाट सुरु हुने खरसाङ पदमार्गमा पर्ने गुगल डाँडामा असारको झरीमा पनि छिमेकी राष्ट्र भारत लगायत विभिन्न क्षेत्रका मानिसहरू उपस्थित रहेको हामीले पायौँ। नेपाल सरकार नापी विभागको भूमापन बिन्दु रहेको डाँडा नै गुगल पोइन्ट हो भन्ने विश्वास छ। रोङ गाउँपालिका 3 को सुनाखरी सामुदायिक वन क्षेत्रको यस गन्तव्यलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न गुगल पोइन्ट नामाकरण गरिएको छ। हामीले यो गुगल पोइन्टका बारेमा गाउँपालिका अध्यक्षलाई पुनः सोध्ने प्रयास गर्यौँ।
अध्यक्ष नमस्कार, यहाँलाई स्वागत छ धागो खबरमा। यहाँको बारेमा जानकारी गराइदिनुहोस् न।
खरसाङ पदमार्ग यो लेप्चा जातिको भाषाबाट राखिएको खरसाङ नाम हो। यसको शाब्दिक अर्थ अर्किड सुनाखरी हो र यो 29 किलोमिटरको छ। अहिले 19 किलोमिटर थ्रु आउट कम्प्लिट छ। यसमा 20वटा पोइन्टहरू आकर्षक गन्तव्यको रूपमा छ। 4वटा ठाउँमा होमस्टे, सामुदायिक होमस्टे राम्रो व्यवस्थापन छ र हामीले प्रकृतिलाई सजाएर हाम्रो पर्यटन प्रवर्धन गर्ने लक्ष्य राखेका छौँ। विश्व बजारमा, पर्यटन विश्व बजारमा नेपाल सरकारले स्ट्रक्चरमा कम्पिटिसन गर्न सक्दैन। हामीसँग जे छ त्यसलाई सजाउने, त्यसलाई सिँगार्ने र बेच्ने भन्ने अभियानका साथ खरसाङ पदमार्गको के अरे परिकल्पना र स्थापना र यो कार्यान्वयनमा आएको छ। यो वर्ष खरसाङ पदमार्ग भ्रमण वर्ष हामीले आयोजना गरेका छौँ। बिर्तामोडबाट सबैभन्दा नजिकको चिसो प्रकृतिसँग रमाउँदै स्वास्थ्यलाई, यहाँको जलवायु के अरे चाहिँ जडीबुटी वनस्पति अध्ययन, यहाँको कृषि, यहाँको संस्कृति परम्परा, यहाँको चाहिँ रहनसहन सबै कुराको अध्ययन गर्दै अवलोकन गर्न सकिने एउटा उत्कृष्ट गन्तव्य खरसाङ पदमार्ग हो। र खरसाङ पदमार्गमा आउँदाखेरि हामी सनराइज सनसेटदेखि लिएर थुप्रै यहाँको चाहिँ आकर्षणहरू चाहिँ मजा लिन सक्नेछ पर्यटकले। रोङ गाउँपालिकाले यो वर्ष पर्यटन वर्ष आयोजना गरेको छ, घोषणा गरेको छ। सम्पूर्ण हेर्नुहुने महानुभावहरूलाई खरसाङ पदमार्गको आनन्द लिनको लागि, आफू स्वस्थ रहनको लागि, आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि र देशको अर्थतन्त्र मजबुत पार्नको लागि यो अभियानमा जोडिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
पछिल्लो समय चर्चित बनिरहेको गुगल पोइन्टको बारेमा तपाईहरूलाई हामीले जानकारी गरायौँ। यो गुगल पोइन्ट तपाईँ हाम्रो नजिकको पर्यटकीय गन्तव्य हो। यसको विकासमा तपाईँ हामी सबैजना लाग्नु जरुरी छ।